हेलो नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो युट्युब च्यानलमा। र आज चाहिँ म घरबाट बिहानको खाना खाइसकेर अहिले चाहिँ 12 बज्न लागेको छ। उँभो जाँदा आउँदा जाँदा आउँदा मलाई नि अल्छी लागेको छ। म माथि नै बसेर मकै दोहोर्नु पऱ्यो भन्ने सोच बनाएर चाहिँ आज यहाँबाट झोला कपडाहरूदेखि लिएर सबै सामानहरू बोकेर जाँदैछु। प्लास्टिक लानुपर्छ। बल खेल्नु थालेको के भएछ? दाँत बानी हट्यो हो, हिँड्नु पसिना यसरी भइगइन्छ। एकछिन हिँड्दै बिसाउनु पर्यो एकछिन। म चाहिँ यता ज्ञानबहादुर काकाकोबाट यो ट्युब चाहिँ खाएर पानी बोकेको छु किनी खाएर। अनि यो चाउचाउ चाहिँ भनौँ न उता खाजाको लागि एक झोला लिएको छु। अब चाहिँ म फेरि यहाँबाट निस्किन्छु उकाली। या ड्युको टक्कर त अब चाहिँ सजिलो भयो, झोलामा हाल्यो सबै। काली लड्नु खोजिन्छु। अब चाहिँ म काममा जाँदैछु। पानी छिटाउनु थाल्यो। मौसम यस्तै छ है, बर्खाको मौसम। घाँस काट्न नि साह्रो के हो यो?
झार काट्नु पनि गाह्रो छ, कति नै काटिएन आज पनि। चाउचाउ खाने हो, झर्ने हो ओह्रालो। खाजा पनि खाइसक्यो। अब भने चाहिँ भोलि फेरि आएर घाँस काट्नु पर्यो यति बिचसम्म बिहानदेखि नै। अनि चाहिँ दिउँसो चाहिँ मकै दोहोरिदिनु पऱ्यो। झारधेर भएर, झार मात्रै भए त सजिलै पनि हुन्थ्यो, कुभिन्डो पनि त्यसमा बिचमा भएको कारणले गर्दा एकदमै झ्याउलो भइरहेको छ काम गर्नु चाहिँ। आजलाई चाहिँ काम गर्नु यति नै छोड। टोइलेट भन्दो रहेछ यहाँ। मकै दोहोरिसकेपछि अब फेरि मेरो काम चाहिँ यता पनि छ, टोइलेटको प्यान्ट राख्ने। म चाहिँ यहाँनिर हो, एकदम गहिरा भित्र छ एकदमै।
ओह्रालो। पानी चाहिँ एकदमै राम्रोसँगै आयो यहाँ चाहिँ। हैट, झेप्सु गाडी, झेप्सु गाडी क्यार गर्दछ त चराहरू। पानी देखियो है आएको। ल ओबो जुका जुकिता, यसलाई त यहाँ मार्नुपर्छ। ओके ओके ओके, निकाल्दै हालेछ नि। यहाँ पनि पानी झर्न थालेछ, नत्र भए त यो मात्रै थियो, धमिलो पानी भएर माछा पनि के मरिसक्यो हो। दाहा पनि केलाउनु पर्ने छ, तर यो दाहा चाहिँ म अहिले तत्काल चाँडै चाहिँ केलाउँदिनँ, केही समयपछि केलाउनु पर्यो, किनभने अहिले भ्याउने पनि छैन। निकास इन्टेक पर छ भने चाहिँ त्यो पाइपले चाहिँ तानेर यताबाट हालिदिनु पर्यो, किनभने यताको पानी उता जान्छ। यहाँबाट पनि पानी उता जाँदैछ कि तर अर्को जाँदै रहेछ यहाँबाट पानी मजाले पुग्छ, पानी फ्रोसले भए जस्तो भए जति सबै आउँछ। तलको नि फ्रोस बढ्यो। यो जुकाले खाएको त प्लट त रोकिएन हौ। यहाँ पनि राम्रो पानी आउन थाल्यो। अब चाहिँ यसरी ठुलो पानी आयो भने यो जुकाले खाइदिएकोमा प्लट निस्क्यो निस्क्यो। हस्त साथीहरू, म चाहिँ पानी बनाएर आएँ र अब चाहिँ भिडियोबाट बिदा हुन चाहन्छु। अर्को भिडियोमा फेरि पनि उपस्थित हुने नै छु। हस्त आजलाई चाहिँ भिडियो यति नै। हाम्रो पानीको मुहान एकदमै अँध्यारो ठाउँमा छ, तपाईँहरूले हेरि नै हाल्नुभयो भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु भिडियोबाट। हस्त बाई बाई, नमस्ते, फेरि अर्को भिडियोमा भेटौँला।